भेट होला कि नहोला, के भर छ र मुठी परानको। ए छाया ए।
हामी धरहरा जाँदैछौँ। म टिकट काट्नको लागि जाँदैछु। ल हामी चाहिँ टिकट लिएका छौँ। ल हामी धरहराभित्र छिरिसकेका छौँ है। ल हेर्नुहोस्, धरहरा जाने बाटो चाहिँ यस्तो खालको छ। यहाँनिर पनि पानी नै पानी छ, हावा चिसो चलिरहेको छ। यता पनि यस्तो खालको पानी छ। अनि यो भयो धरहरा। यहाँ प्राप्ति छन्, यहाँनिर यता प्रसिद्ध छन्, उनी चाहिँ रमाइरहन् हेरेर। हेलो प्रसिद्ध। ल यस्तो छ। अब हामी चाहिँ ऊ त्यो रेलिङमा गएपछि भिडियो बनाउँछौँ ल। अगाडि अगाडि बढिरहेका छौँ धरहरा चढ्नको लागि। प्राप्ति अघि अघि, प्रसिद्ध छोरो पछि पछि छन्। हामी यहाँ चढ्दैछौँ। चढेपछि काठमाडौँ कस्तो देखिन्छ भनेर एकदमै कौतूहलता लागिरहेको छ हामीलाई। अब हामी प्रवेश निषेध भनेको छ यहाँ, यहाँबाट जाँदैनौँ। ए प्रवेश निषेध अरे यता आऊ। अब यताबाट जान्छौँ हामी, गेटबाट जाँदैछौँ। यो गेटबाट प्रसिद्ध अघि अघि छन्, प्राप्ति पनि छन्, म पनि पछि पछि छु। तर अहिले चाहिँ यो लिफ्ट चाहिँ बिग्रेको भएर चाहिँ हामी चाहिँ भर्याङको प्रयोग गर्दैछौँ। यस्तो खालको भर्याङ छ। यो चाहिँ धरहराभित्रको भर्याङ हो। ल म यहाँ छु। हामी कतिमा आयौँ? दोस्रोमा, फ्लोर 2मा आइसक्यौँ हामी। यस्तो खालको भर्याङहरू युज गर्दै हामी अगाडि बढिरहेका छौँ। फ्लोर 3 भयो। ल अहिले हामी फ्लोर 4मा छौँ। यस्तो खालको लाइटिङहरू छ यहाँनिर, यस्तो खालको छ। यहाँ यो फ्लोरमा कतै पनि झ्यालहरू छैन। सिँढीहरू चाहिँ यस्ता खालका छन्, सजिला मार्बल बिछ्याइएको छ। यो हामी फ्लोर 5मा छौँ। मेरो मुटुको धड्कन बढिरहेछ। ल फ्लोर 6मा आइपुग्यौँ। यस्तो लाइटिङ छ। यहाँबाट चाहिँ एउटा बल्ल मैले झ्याल देखेँ, एउटा प्वाल परेको। चिसो यहाँनिर यस्तो हावा आएको छ, यो my God, मैले यो मोबाइल नै धान्नु नसक्ने हावा आएको छ। मैले बेसरी धानेँ। यो छैटौँ फ्लोरबाट चाहिँ यस्तो देखियो है। ल यो चाहिँ फ्लोर 7 हो। अझै पनि यस्तै भर्याङहरू छन् जहाँ चाहिँ एउटै खालका। कहाँ आयो सानो? कहाँ गयौ तिमी? कहाँ गयौ? धरहरा भन न, धरहरा। यो चाहिँ फ्लोर 8। फ्लोर 8बाट यस्तो देखिन्छ, यत्तिको देखिन्छ। ल फ्लोर 9 हो यो चाहिँ। यो फ्लोर 9मा पनि एउटा झ्याल छ जहाँ चाहिँ गोलो झ्यालमा टाउको नछिराउनु होला भनेर लेखेको छ। म चाहिँ स्या स्या भएँ कि, किनभने हामीलाई चाहिँ माथि आउन एकदम हतार थियो नि त, त्यही भएर एकदम स्या स्या भएको छु। अनि प्रसिद्ध यहाँ छिन्, अनि प्राप्ति पनि यहाँ छिन्। हामी तिनजना भएर धरहरा चढेको।
यताको नजारा देखाउनु।
हाई भन न।
हाई।
अनि यो रातो यो वालहरू छ नि, यो वालहरूबाट चाहिँ यो भित्रको एरिया छ, यो पानीको फोहोराहरू अनि यो रातो बिल्डिङ, यो सबै धरहराभित्रकै पार्ट हो होइन। अनि त्यो बाहिरपट्टि चाहिँ रोड भइहाल्यो। रोडभन्दा यताको सबै धरहरा भएकै ठाउँ हो कि, त्यो धरहराकै जग्गा जमिन हो, धरहराकै बाउन्ड्री हो भनौँ न होइन। त्यसपछि बाटो यहाँ भयो। अनि उतापट्टि त्यो चौरभन्दा उतापट्टि पनि मजाले गाडीहरू गुडिरहेका छन् यसरी। यहाँबाट काठमाडौँ यो चाहिँ यो पुवालबाट खिचेको है मैले, यस्तो खालको पुवालबाट, यस्तो खालको पुवाल छ, यस्तो लेखेको ठाउँबाट खिचेको। ल यो हो फ्लोर 10। फ्लोर 10मा चाहिँ झ्याल कहाँनिर छ? झ्याल छ। फ्लोर 10को झ्याल कहाँनिर छ भन्दा म हेर्दैछु घुमेर। यहाँनिर चाहिँ यो लिफ्ट हो, अहिले बन्द छ, हामी चाहिँ अभागी रहेछौँ कि लिफ्ट चढ्नै पाइएन। ए यहाँनिरको चाहिँ यो यहाँनिर रहेछ। यो चाहिँ 10औं तलाबाट यस्तो खालको दृश्य देखिन्छ धरहराबाट। ल हजुरहरू नआउनु भएको भए पनि यो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ हजुरहरूको लागि जो धरहरा आउनु भएको छैन उहाँहरूलाई लागि यो भिडियो चाहिँ बनाएकी छु, मेरो मेमोरीको लागि पनि बनाएको हो है त। यस्तो देखिन्छ, यति धेरै भिडभाड छ काठमाडौँ। हामी चाहिँ अहिले 11 फ्लोरमा छौँ। ल यो हो 12औं तला। 9 तले भनेको त 12 तले रहेछ। ल जा, यो 13औं तला। 13औं तलाको झ्याल खोजौँ है त अब। ल 13औं तलाको माथि नगइकन म झ्याल खोज्छु। यहाँ रहेछ। ल 13औं तलामा यस्तो खालको झ्याल छ। हावा यस्तो बढी हावा रहेछ यहाँ पनि। ओ my God, ओ हेर त कति क्राउडेड एरिया हो नि बाबा है काठमाडौँमा त। ल हेर्नु, एउटा घर ठडाउने ठाउँ पनि छैन भाइ, यस्तो छ। ल कस्तो डर लाग्छ हो नि है, हामी धेरै नै माथि हाइटमा छौँ, हावा पनि यस्तो लागेको छ। ल प्राप्तिको हावा कपाल कसरी उडाउँछ ल हेर्नु है। ल हेर्नुहोस् यस्तो खालको हावा छ है, कपाल उडाएकोबाट थाहा पाउनुहुन्छ तपाईँले कस्तो हावा छ भनेर। वा है, अब यो पुवालबाट हेर्दा नि हामीलाई मजा आएको छ। एन्टी लाइट पर्यो। ल म चाहिँ यहाँनिर छु। हामी अहिले 13औं तलामा छौँ। धरहराको धरहरा त 9 तले भन्थ्यौँ होइन, अहिले चाहिँ 13औं तलासम्म। यहाँनिर एकदमै हावा लाग्यो। यहाँनिर चाहिँ यो पुवाल भएको ठाउँमा चाहिँ मस्ती हावा लाग्यो। अब हेर्दै जानुहोस्, म चाहिँ रेलिङबाट कस्तो देखिन्छ पनि देखाउँछु ल। यो हो कुन तला? 14औं तला। बाबु यो कुन तला हो? 14। यो चाहिँ 14। यो 14औं तलाबाट खिचिएको दृश्य हो है। 14 तलाको यो सर्कलबाट झ्यालबाट। प्रसिद्ध रमाएर फेरि हेर्नु है कसरी नाच्दै यहाँ। यो 15औंको झ्याल खोज्छौँ है हामी अब। यहाँनिर रहेछ, यो चाहिँ बन्द रहेछ। ल आऊ सानो आऊ, कता यहाँ बन्द रहेछ के? झ्याल त रहेनछ त सानो, यहाँ झ्याल रहेछ बन्द रहेछ। यी 15 तलामा चाहिँ यहाँ बन्द रहेछ, अर्को पनि थियो होला खै कता आएको नि देखिएन है अन्त चाहिँ। हजुर झ्याल खोज्न हिँड्यो है छोरो। ल यहाँनिरको गोलोवाला झ्याल खोज्न हिँड्यौँ है हामी। यो चाहिँ लिफ्ट हो, युज गर्न पाइएन हामीले। ल झ्यालै छैन यहाँ पनि, यहाँ पनि झ्याल छैन। माथि यस्तो लाइटिङ छ, यो पारदर्शीवाला भयो, यहाँ लाइटिङ छ, यस्तो खालको छ। ल हेर्नुहोस् 18औं। भयो थियो अरे। ल फाइनल्ली हामी रेलिङ भएको ठाउँमा आइपुग्यौँ। ल ल अब आऊ प्रसिद्ध हराउली है, हामी यहीँ हुन्छौँ है। ल यो चाहिँ रेलिङ भएको ठाउँ हो। ए भगवान्, डर लाग्दो डर लाग्दो हुँदो रहेछ, छेउमा जाने डर लाग्ने। यति धेरै भिडभाड छ यहाँनिर हेर्नु।
ल यस्तो खालको दृश्य देखिन्छ, एकदम डर लागे जस्तो भयो मलाई छेउमा जानु नि। ल हेर्नु, ल न खसे खसे त्यो चाइनिजकै चाइनामा के सिसाको पुल हुन्छ नि, सिसाको पुल जस्तै कि त्यस्तै है, सिसाको पुलमा हिँड्ने जस्तो फिल हुँदो रहेछ यहाँनिर, डरलाग्दो के। ल फाइनल्ली हामी धरहरामा आइपुग्यौँ। धरहराको टुप्पो त देखिएन क्या है। प्रसिद्ध तिमी कहाँबाट हेरेको ल भनिदेऊ त?
धरहराको माथिबाट।
माथि है, धरहराको माथि हाइटबाट हामीले यस्तो देखेको है।
धरहरा त्यहाँ सानो धरहरा छ त्यहाँ।
ए ल यो चाहिँ धरहरामा पिपल उम्रेखा। ल हेर्नु, धरहराको हाइटमा पिपल उम्रेखा कि।
कति छिटो हिँड्नु केही
बाई बाई गर्दै हामी चाहिँ तलतिर झर्दैछौँ। झर्नको लागि म बाटो खोज्दैछु यता। ल यो बाटोबाट हामी झर्छौँ अब। ल ल ल अघि हिँड प्राप्ति, ल अघि अघि है, ल हिँड, ल ल ल छिटो छिटो जाने, खुरुर जाने है, कति मिनटमा झर्ने है हामी है। ल है ल है। चढ्दा हामीलाई गाह्रो भएको थियो भने झर्दा हामी एकछिनमै झर्दैछौँ। हामी एकछिनमै झर्दैछौँ। हेर्नु है, म यसरी दौडिरहेको गर्दै। म चाहिँ 12 फ्लोरमा आइसकेँ। ल हेर्नु है म कसरी दौडिन्छु हेर्नु है, यसरी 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 यसरी। के भयो सानो, हेरेको यहाँबाट फेरि? त्यही गर्दा पनि हामीले भिडियो बनायौँ फेरि। ए यहाँनिर शान्त रहेछ, त्यही भएर बनाएको भिडियो। झरेँ म। प्रसिद्ध चाहिँ धेरै नै अगाडि गइसक्यो, त्यही भएर म पनि झर्दैछु। यसरी सिक्स फ्लोर आयो है, सिक्स फ्लोर आयो।
मेरो भाइ
ल बन्द बन्द बन्द।
ल भन्नु।
हेर्नु छोरो चाहिँ अघि अघि भागेर हेर्नु तनाव भएर म दौड्या दौड्या भएको हेर्नु प्राप्ति भनेर। यहीँ रहेछ नि फ्लोर 1मा आइपुग्यौँ हामी फाइनल्ली।
फाइनल।
यहाँनिर चाहिँ बाहिर जाने बाटो।
जाँदैछौँ हामी बाहिर जाने। ल यो चाहिँ बाहिर जाने मूल गेट हो। हामी चाहिँ बाहिर निस्क्यौँ।
त्यो चाहिँ यो चाहिँ पुरानो।
पुरानो भवनको अवशेष चाहिँ त्यहाँनिर त्यसरी जगेर्ना गरिएको छ है। ल हेर्नुहोस्, यो पुरानो हो, यो चाहिँ नयाँ। हामी अब अहिले गएकोलाई सेतो टावर पनि भनिन्छ।